सोमबार चाहिँ भनेको अब मेरो श्रीमती जेठीले रुँदै गरेको आवाज सुनेर अनि को रुन्छ, के भयो त्यो घरमा भन्दाखेरि खै अब के के छ के के छ यो भन्दै सोमबारको रातमा पनि यसो रुए जस्तो आवाज चाहिँ अब यिनले थाहा पाएर कराएको रहेछ।
रुँदा चाहिँ को रुनु भएको? आमा रुनु भएको?
आमा यो त 10 मनमा एक मनै यसले यसरी मार्छ, यसरी चाहिँ यो यस्तो हुन्छ भने चाहिँ कीटाणु कसैलाई पनि भएन, कुरो चाहिँ उठिरहेको, तर कसरी मार्ला त आमा, कसरी मार्ला यसले? आमाले नि भन्नुभयो। त्यसपछि कालेको जहिले तहिले यस्तो छ, अब यसले मार्छु भन्नु चाहिँ छोडेको छैन। अब मैले यसकै लागि हरेक गरेँ, आज आएर मलाई धर्नै मात्रै दिन्छ भनेर चाहिँ त्यो सोमबारको दिन पनि भन्नुभयो निस्किएर। त्योभन्दा अगाडि 2-4 दिन अगाडि पनि भन्नुभयो।
उहाँ राखेकै दिन प्रहरीमा कायम कायम उसको अब मुखबाट सबै खुस्क्यो दियो। दिएपछि अनि भोलिपल्ट जिल्ला अदालत लग्यो। जिल्ला अदालतमा त्यही बाइन गर्यो अरे मैले गरेको भनेर। अनि त्यस पछाडि चाहिँ अब तपाईँहरूले आफ्नो सांस्कृतिक आफ्नो संस्कारहरू
त्यसलाई होइन, त्यसलाई म कोलाको बुङ काटेर हाल्नु।
के छ गर्नु सक्नुहुन्छ भनेर।
हजुरले यो घटना सुरुमा थाहा पाउँदाखेरि हुन्छ नि कस्तो आफ्नै भाइलाई नै चाहिँ शङ्का गर्नु भएको थियो कि थिएन?
अब पहिला फोनको आवाज भयो, आमालाई खोज्यो, अन्त्यमा चाहिँ अब गएर अब शङ्कामत हिसाबले अब खोज तलास गर्दा गर्दै अब पहिलेदेखि उसैमा शङ्का थियो। अब उसैले पालन पोषण गरेको थियो। अब उसैले अब घटना घटाउनु पाल्नु सबै उसैको तत्पर भएको कारणले हामीलाई त अब शङ्कै शङ्का, त्यसमा त शङ्कै शङ्का हो।
भाइले नै मार्यो जस्तो चाहिँ लागेको थियो हजुरलाई सुरुमा आमा हराइसकेपछि?
होइन, अब आमाको वचनअनुसार आमाले हामीहरूलाई सुनाएअनुसार चाहिँ उसैले नै गरेको हो भन्ने म ठान्दछु।
आमाले चाहिँ हजुरहरूलाई के के सुनाउनु भएको थियो घटना?
दर्शकबिन, पछिल्लो समय मोरङका विभिन्न भागहरूमा प्रहरीको कडा सुरक्षाका बावजुद पनि श्रृङ्खलाबद्ध रूपमा घटना घटिरहेको छ। केही दिन अगाडि पत्री जयचौकी 90 वर्षीय जगमाया श्रेष्ठ हराएको र कान्छा छोराले नै मारेको हुन सक्ने समाचार बनाइरहँदा आज आफ्नै छोराले रातको समय टोयलेट गएकी आमाको हत्या गरेको घटना सार्वजनिक भएको छ। हत्यारा त पक्राउ पर्यो, अब हामीले न्याय मिल्यो भनेर ढुक्क नहुनुहोस्, किनकि जगमाया श्रेष्ठलाई मार्ने मात्रै एक्लै कान्छा छोरा हो त या यो घटनामा अरू कोही संलग्न छ? अझै शंकाको घेराभित्र को को पर्न सक्छन्? प्रहरीले अनुसन्धान यही स्थगित गरेका हुन् त? यस्ता विभिन्न प्रश्नले अल्झिएको छ जगमाया श्रेष्ठको यो घटनाको केस। जगमायाका छोराहरू आफ्नै भाइलाई फाँसीको सजाय होस् भन्दै आमाको न्याय मागिरहेका छ। यस्ता छोराहरूलाई कानूनले हदैसम्मको सजाय तोकिदिए ताकि भोलिको दिनमा अरू जगमाया जस्ता आमाहरू आफ्नै सन्तानको हातबाट अकालमै मर्नु न।
यस्तै यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु।
दर्शकबिन नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो विभिन्न अनलाइन मिडिया र यति बेला हामी निरन्तर पत्रीमा घटेको घटना जगमाया श्रेष्ठलाई आफ्नै कान्छा छोराले तर्पाई तर्पाई मारेको, त्यही पनि मात्रै 5 कट्ठा जग्गाको लागि। र यति बेला उनले मैले आमा मारेकै हो रातको समयमा टोयलेट गएको बेला भनेर उहाँले स्वीकार गरिसकेपछि एउटा आमा जसले आफू वर्षौंसम्म उद्रिएको लुगा अनि च्यातिएका चोलीहरू लगाएर आफ्नो सन्तानलाई नयाँ अनि तातो लुगा लगाइदिने, जसले 9-9 महिना पेटमा बोकेर 10 धारा दुध खुवाएर हुर्काएको छोरा, जसलाई ताते ताते गर्दै हात समातेर हुर्काएर बढाएको छोराले नै यति बेला आमालाई मारेको छ। र यति बेला हामी उक्त छोरालाई सजायको कडाभन्दा कडा माग राख्दै यति बेला हामी पीडित पक्षमा आएका छौँ र उहाँ मृतकको माइला छोरा र जेठा छोरा हुनुहुन्छ यति बेला। र यति बेला हामी उहाँसँग निरन्तर कुरा गर्न चाहन्छौँ। यति बेला उहाँहरू ठुलो शोकको घडीमा हुनुहुन्छ र ईश्वरले उहाँहरूलाई चाहिँ सहन सक्ने शक्ति पनि प्रदान गराउन् भन्न चाहन्छु र यता हामी दाइसँग जोडिन चाहन्छौँ।
गाली बेइज्जत गर्छ, मार्छु, खाडो खनेर गाड्छु भन्ने यागत मौखिक यातनाहरू कहिले पनि दुई चार पटक भएर त्यस पछाडि मैले शान्ति सुरक्षा गरिपाउँ भनेर जिल्ला प्रहरी कार्यालय, जिल्ला सिडिओ र इलाका प्रहरी कार्यालयमा सहित निवेदन परेको कुरोले अब हामीहरू चाहिँ सङ्ख्यै सङ्ख्यामा उसलाई चाहिँ लाउनु सक्छौँ।
ए भनेपछि यो घटना हुनुभन्दा अगाडि पनि त्यहाँ त्यो घरमा सुरक्षा थिएन।
अगाडिदेखि त्यस्तो थियो। सुरक्षा त अब उहाँहरू आफ्नो ढङ्गले सुरक्षामा बस्नुभएको, हामीले पनि सम्झौता चाहिँ अब गरिराखेको, तर अब सुनवाई थिएन केही पनि।
जस्तै कि तपाईँको आमा हुनुहुन्छ जन्म दिने होइन, आज आफ्नै भाइले चाहिँ मारेको छ जग्गाको लागि, त्यो पनि होइन, मरेर जाँदाखेरि त एक मुठी माटो बाहेक केही पनि लिएर गइँदैन। उक्त आमालाई चाहिँ तपाईँहरू पनि छोरा हुनुहुन्छ, हामी नै पाल्छौँ, आखिर आमालाई यति धेरै मानसिक टर्चर दिँदो रहेछ भनेर सोच्नु भएन त्यतिखेर?
होइन, सोचेको आमालाई पनि भनेको, तर त्यो साइला भाइले गर्दा आमा बाहिर जानु नमान्ने, मान्नुहुन्न थियो।
हजुर। ओ
अब साइलालाई छोडेर म कहीँ पनि जान्न भन्नुहुन्थ्यो। अब मैले चाहिँ कि मेरै घरमा बस्नु, एक कोठा खाली गर्छु अथवा कहीँ केही गर्छु भन्दाखेरि अब गर्दाखेरि साइला आमा दोइला गर्नुपर्ने, त्यसो भएको कारण त्यो समय लाग्ने कुरो भएकोले हामीहरूले नि पोजिसनमा चाहिँ बसेको हो
गर्दा गर्दै
हजुर।
गर्ने योजनामा चाहिँ।
गर्दा गर्दै अब त्यतातिर बिहानै अब
तर अब त्यो चिताएको भन्दा अगाडि नै यो घटना भएको कारणले हामीहरू चाहिँ शङ्कामा दोषीलाई देख्छौँ।
यो घटना हुनुभन्दा अगाडि तपाईँको अन्तिम आमासँग चाहिँ भेटघाट कुराकानी केही भएको थियो?
भेटघाट सोमबारको दिन भएको थियो।
हजुर।
सोमबारको दिन बिहान मेरै घरमा पथरीमा खाना पनि खाएर आउनुभएको र सोमबारको दिन भएको, मङ्गलबारदेखि चाहिँ भेट भएन, हराइयो।
आमा हरायो, त्यस्तो केही कुरा गर्नुभएको थियो?
मङ्गलबार दिन चाहिँ अब दिउँसो दिनभरिसम्म चाहिँ अब छिमेकीहरूले पनि देखेको, त्यस बेलुकादेखि चाहिँ हराइयो।
हजुर। त्यस्तो केही भन्नुभएको थियो तपाईँसँग भेट भएको दिन, खाना खाएको दिन?
होइन, भेट भयो, उहाँ पथरीमा खानासाना खाइयो।
हजुर।
अनि अब यस सुरक्षा विषयको त केही पनि भएन, तर पनि आन्तरिक हाम्रो घरायसी कुराहरू अब म यसरी बजार आएको, बजारबाट अब यहाँ निस्किँदै हिँडेको भन्दाखेरि उहाँबाट खाना खाएर आइयो। म पनि यहाँ धान सुकाउन आएँ, धान सुकाएर म उठाइसकेर मिलमा लाने बेलामा फेरि आउनुभयो, धान सुक्यो के?
आउनु भएन, बाटोमा हुनुहुन्थ्यो।
बाटोमा हुनुहुन्थ्यो, घरमै थिएन, त्यहाँ बाटोमा धान सुक्यो के भन्दाखेरि धान सुक्यो, आज काम ठिकै ठिकै लागेको थियो, अब पुरानो धान हो भन्ने मैले मिलमा लगेँ। अनि मिलमा लगेर यहाँ आएँ। बाइकमा हामीहरू दुईजना श्रीमान श्रीमती थियौँ, अनि दुईजना बाइकमा गइहाल्यौँ। अब त्यहाँबाट चाहिँ भेट भएन, आमा आफ्नो वासस्थानतिर लाग्नुभयो। हामीहरू लाटालाई कुटेछ, म
लाटालाई कुटेछ भन्नाले कसले कुटेको लाटालाई?
लाटालाई कुटेछ, म त भन्नु आएको भन्नुभयो साँच्चै। यो जुन धानहरू लोडिङ गर्दाखेरि पनि भन्नुभयो।
आमाले। दिउँसै आउनुभयो एकखेप।
अनि त्यहाँबाट यत्र साइला भाइ आँखामा झम्मे फुटाएछ, आँखा सुन्निरहेछ, आँखामा चोट छ भन्नुभयो।
लाटा भन्नाले तपाईँको साइला भाइ होइन?
अब कुटेकै हो कि लडेको हो, दबाई औषधि गर्नुपर्छ, मलमहरू लगाइदिनु छ भने भएन भने म केही भोलि आउँछु, त्यतिखेर भएन भने म लिएर आउँछु नि भने। तर अब भोलिपल्ट म मिलसम्म आएँ, मिलबाट उतै फर्केँ, फर्केपछि म आइनँ दिउँसो। अनि बुधबार दिन आएँ, बुधबार दिन भेट भएन, खोजी भएन। अब आमाकै व्यवहार गर्ने, हामीहरूकै आफ्नो आफ्नो व्यवहार गर्ने, म आएँ घुमेर हिँडिहालेँ।
थाहै भएन आमा कहाँ छ के छ।
अनि त्यस पछाडि बिहिबारको दिन मामा खस्नुभयो। मामा खसेपछि म सिधै माथि माथि पथरीबाट रोड रोडै उहाँ मङ्गलबारे गएँ। मङ्गलबारे जाँदाखेरि अब भान्जाहरू आउनुभयो, आमा आउनु भएन, आमालाई फोन गर्नु पऱ्यो भनेर मामाहरूले भन्दाखेरि त्यहाँबाट चाहिँ अनि खुल्दुली भएर सारा जमत भएर अब उहाँबाट चाहिँ फोनमा खोजी खोजाइ भयो। अनि त्यो दाह संस्कार भइसकेपछि, मामाको दाह संस्कार भइसकेपछि घरमा लिएर त्यो किरापुत्रीलाई चाहिँ मामाहरूलाई छोडिराखेपछि चाहिँ म यता आएँ। अनि यो क्षेत्रमा खोज्दै खोज्दै देवीगञ्ज आउँदै म पथरी गएँ र अनि व्यापक फोनमा खोजी भयो रातिसम्म 10 बजीसम्म। त्यहाँबाट अनि भोलिपल्टदेखि चाहिँ खोज तलास जारी नै छ अहिलेसम्म।
जस्तै कि प्रहरीले उहाँलाई, तपाईँको कान्छा भाइलाई चाहिँ अनुसन्धान गर्दा गर्दै मैले नै मारेको हो भन्यो होइन, त्यति भनेपछि तपाईँहरू छाँगाबाट खसे जस्तो भएन, आफ्नै भाइले आमालाई मार्दा?
हजुर, त्यो चाहिँ 2 दिन 3 दिन छुट भयो उसलाई।
ल भयो ल।
राति घरमा आउने, बिहान प्रहरीमा जाने। अनि डिएसपीलाई मैले त्यो कुरोहरू राखेँ। राख्दाखेरि हाम्रो अब सबै प्रमाण पुगेको छैन, राति राख्नु मिल्दैन, हार्ट एट्याक भएर केही भने मैले जिम्मेवारी लिनुपर्छ। त्यसरी हामीले कानुन नमिलेर अब छोडेको हो। अब कानुनमा परिवेश परिसकेपछि मैले थुन्ने काम हो, अहिले त्यस्तो इम्पोर्टेन्ट चाहिँ छैन भन्ने कुरोहरू गर्नुभयो। खोज तलासमा हामीहरू पनि लाग्छौँ, तपाईँहरू लाग्नुहोस् भन्नुभयो होइन, ठिकै छ भन्यौँ। अनि गर्दा गर्दै हामीले पोइन्ट लिँदै गयौँ। त्यहाँ लिएपछि अन्तिममा चाहिँ उसले जुन
उहाँलाई प्रमाण नष्ट गर्ने टाइम दिए जस्तो भएछ नि, अलिकति भन 3 दिनमा प्रमाण नष्ट गर्नु सक्ने भए गर्थ्यो होला होइन?
2-3 दिन चाहिँ गर्थ्यो होला, तर नष्ट गर्न सक्ने थिएन।
जस्तो माइला भयो तपाईँ, हजुर माइला होइन, हजुरले चाहिँ अन्तिम पटक आमासँग कहिले भेट गर्नुभएको थियो?
र अनि
अब अन्तिम पटक मलाई त त्यो केही थाहा पनि थिएन। अब जहिले पनि दिनमा एकपटक त तल झर्नुहुन्थ्यो। म त यहाँ तलतिर बस्छु, यहाँ नजिकै पनि छ मेरो दुईवटा छोरो बलेसीमै। अनि किन बिहान बिहान राति नै झर्नुहुन्छ यस्तो जाडो ठन्डीमा, सिरेटो यस्तो चिसोमा बुढाबुढी मान्छे? होइन, मलाई डक्टरले हिँड्नु भनेको छ, बिहान एक फेर उताबाट यता आइपुग्छु कि कहिले उताबाट यसो आउँछु भन।
बिहान भन्नाले कति बजेतिर?
बिहान ठ्याक्कै आइपुग्नुहुन्थ्यो, 6 बज्दा नबज्दै, 5:30 6 बज्दा नबज्दा आइपुगिहाल्नुहुन्थ्यो। अनि त्यसो भनेर म भन्थेँ, उहाँलाई सम्झाउँथेँ, होइन मलाई डक्टरले हिँड्नु भनेको छ, सुगर छ मलाई, यो हिँडेरै तल आउनु भन्नुभएको छ, दबाई पनि खाँदैछु, अब मेरो स्वास्थ्यको लागि हिँडेको, यो कसैको लागि हिँडेको होइन भनेर चाहिँ भन्नुहुन्थ्यो। अनि अब त्यो शनिबार शुक्रबार दिनौ नै हुनुहुन्छ, सोमबार पनि हुनुहुन्छ। अब दाइकोमा पुग्ने बेला मेरोमै नै बिहान आउनुभएको थियो, सोमबार नै हुनुहुन्छ, आइपुग्नु भएको थियो। अब मङ्गलबार चाहिँ भेट भएन मेरो, मङ्गलबार चाहिँ आउनु भएन। अनि त्यहाँबाट अब त्यो ठ्याक्कै साथले जुन जिल्ला अदालतबाट चाहिँ यो जग्गा प्रमाणित 5 कट्ठा गर्नु आउनु भएछ, अनि त्यस बेला अगाडि नै भन्नुहुन्थ्यो, 2 दिन अगाडि, मलाई त काले बजियाले धर्ना दियो, मार्छु भन्छ, गाड्छु भन्छ, तँलाई लगेर धापमा गाड्छु भन्छ, अब तँलाई यहीँ मार्छु, तँलाई सेलाक्कै बनाउँछु, तँलाई तेरो को हुन्छ र भनेर भन्यो। माइला के गर्नु भनेर चाहिँ भन्नुभयो। अनि हेर्नुहोस् तपाईँ अब त्यस्तै खालका छोराहरू रोजेर बस्नुहुन्छ, हामी जस्तो झत्ते झुम्रे रोजेर बस्नु भए भए पो अलि हुन्थ्यो सुख शान्ति। हेर्नु तपाईँलाई नपुग्दो के छ, त्यत्रो जग्गा भएको नि पहिले दिइहाल्नुभयो। नाते अब त्यो 5 कट्ठा तपाईँको खानपानको लागि आउँदैछ तपाईँको नाममा भने यत्रो धर्ना यसले कसरी मार्छ त? यसले 10 धारा 10 महिना कोखमा बसेर 10 धारा दुध खुवाएर चाहिँ यो सानो छोरो भनेर तपाईँले चेपेर बस्नु भएको, यो त अवश्य चाहिँ नै हुँदैन होला। अब
भनेपछि दुई मनमा एक मन पनि भएन, कान्छोले मार्छ भनेर त्यत्रो धम्की दिँदा पनि त्यस्तो लागेन।
नसोचे, मैले त्यस्तो भनेर सम्झाएँ मम्मीलाई। सम्झाउँदाखेरि खै काले बजियाले जहिले दिनौ धर्ना दिन्छ, जहिले तहिले के गर्छ, मलाई अब त्यो लाटोलाई पनि हिर्काएर अङ्गभङ्ग हुने गरी हिर्काउँछ। अनि यत्रो चाहिँ यहाँ भुँडीमा चाहिँ यत्रो छ, त्यसकै कुटाइले चाहिँ छ पनि यत्रो छ यहाँ गाँठा।
गाँठो छ यत्रो पहिला सानो थियो, अहिले बढेर
अब होइन त्यसो भने यसो गरौँ मम्मी, यतै बस्ने भने बसौँ होइन, दाइकोमा पनि बस्नुहोस् तपाईँ, त्यो साइला जे होस् अब त्यसकै हातमा मर्न जुरेको छ भने तपाईँ चाहिँ अब यो थाहा पाउँदै पनि हुनुहुन्छ। अब हामीले जानकारी पनि दिएको हो, ज्यान सुरक्षा संरक्षण तपाईँको लागि सबै छ।
अहिले दिएको छ।
अब यहाँ नभएर यहाँ निकाय सम्बन्धीदेखि लिएर जिल्ला अदालतबाट पनि तपाईँको अब फैसला पनि नजिक आउँदै होला, आइसक्यो भन्ने कुरो सुन्छु, आउँछ होला, कहिले आउँछ होला, अब त्यो के कहिले पठाउँछ, ढिलो पो गरिदियो भनेर भन्नुभयो। भन्दा भन्दै नभन्दै शनिबार ठ्याक्क आइपुग्नु भयो। अब शनिबार चाहिँ प्रतिनिधि हुनुहुन्न थियो,
मुलुका बनाएर लगेको जिल्ला अदालतबाट यो फिल्ड ठिक छ कि छैन भनेर पठाएको थियो।
नभएको कारणले गर्दा फेरि त्यो अदालतको व्यक्ति चाहिँ यहाँ माथि कता हुनुहुँदो रहेछ। अब भोलि गरौँ अङ्कल, अहिले प्रतिनिधि छैन, तपाईँको अरू मान्छे त भेला भयो भनेर आइतबार ठ्याक्क गरिदिनु भयो। बिहान आएर गरिदिएर अनि त्यो प्रतिनिधि पनि आइपुग्नु भयो, सबै गरेर अब त्यस्तै हुँदै हुँदै अब अब त्यति प्रमाणित गरेर चाहिँ आइतबार पठायौँ। पठाएपछि अब सोमबार पनि तलै झर्नु भएको थियो। अब कताबाट रनिङ गर्नुपर्छ, म त रनिङ गरेर ए खोले पकाइसकिस् माइला भनेर अब के गर्नु, भर्खर म पनि बिराम भएर उठेको छु।
जुन दिन आमा आउनु भएन नि त्यो दिन चाहिँ तपाईँले सोधीखोजी गर्नु भएन? घर परिवारमा आमा आउनु भएन के भयो कसो भनेर सोधीखोजी गर्नु भएन हजुरले? जुन दिन आमा आउनु भएन नि मर्निङ वाक गर्दाखेरि तपाईँको घरमा बिहान पुग्नु हुँदैन?
होइन घरमा भयो। अनि म पनि त्यो दिन सर अलि बिरामी बिरामी थिएँ, त्यहाँ एउटालाई बजारमा भेट्नु थियो, त्यही मङ्गलबारको दिन थियो, गएँ।
हजुर।
अब त्यो दिन चाहिँ आमा पनि भेट भएन, अनि मम्मी आउनु भएन भने घरमा खोज तलास त भयो, खै आज चाहिँ आउनु भएन भने। अनि त्यहाँबाट चाहिँ नै अब मेरो छोरा बुहारी पनि यहीँ छ नजिकै बलेसीमा। अनि ती कान्छी बुहारीले चाहिँ नि मेहेन्दी लगाइदिए सरू आज भनेर चाहिँ भन्नुभएको रहेछ। अनि मेहेन्दी सेन्दी हन अझै कता जानलाई मेहेन्दी लाउनु हो भनेर चाहिँ भनेछ त्यही दुलही। अनि है जता गए पनि अब यो लगाइँदैन, केस धेरै फुलेको छ, अलि अब हिँडिरहन्छु यताउता घुम्नु ओर्न मलाई असहज भयो, मिलाइदिए भनेर भन्नुभयो। अनि नभन्दै लगाइदिएछ। लगाइदिएपछि अनि त्यहाँबाट त्यतिकै घरमै नै हुनुहुँदो रहेछ। अब बेलुका 7:30सम्म चाहिँ त्यहाँ आवाज आइरहेको। अनि फेरि अब मलाई दुइटैले गाली बिजेत गर्छ,
कान्छी बुहारीले पनि
गर्थ्यो अरे, कहिले कहिले नातिहरूले पनि गर्छ भनेर चाहिँ भन्नुहुन्थ्यो, सबैले नै गर्छ भन्नु।
नाति नातिना दुवैले
कुटपिट पनि गर्नुहुन्थ्यो कि त्यस्तो कुरा गर्नुहुन्थ्यो?
अब त्यो कुटपिट चाहिँ गरेनन्, गर्नु भएन। गाली भनेको चाहिँ गाड्ने मार्ने, तँ बुढीलाई, तँ राणी बुढीलाई,
त्यस्तो सुनाउनु भएन, आमाले सुनाउनु भएन होइन?
बोक्सी सोक्सी
तँ बोक्सी, तँ चाहिने यताउता मुख आए जति चाहिँ केही नराख्नु नै हुन्थ्यो अरे।
कान्छो छोरो कान्छी बुहारीले अनि नाता
कान्छी बुहारी
आएकै 2-4 पछाडि बोक्सी भनेर
नातिनीले पनि।
नाति नातिनी।
हुँदा गरेको नि।
अनि त्यस्तै हुँदै हुँदै अब त्यो जेठा मामाको चाहिँ जब अन्त्येष्ट भयो त्योबाट मात्रै खोजी भएको, नभए आजसम्म पनि यो कहाँ गयो के भयो यो थाहा हुनु असमर्थ नै थियो।
थाहा हुने थिएन है। जस्तै तपाईँको आफ्नै भाइले चाहिँ आफ्नै आमालाई यसरी मारेको छ होइन, यसले त अरू भोलिको दिनमा अरू समाजमा अरू छोराहरूले कस्तो पाठ सिक्ने होइन।
हजुर
अब प्रहरीले पनि उहाँ चाहिँ हत्यारा हो भनेर सार्वजनिक गरिसकेको छ र उहाँले पनि मैले मारेको हो भनेर कबुलिसकेपछि अब तपाईँहरूको जुन घटना नहुनु थियो घटि नै हाल्यो होइन, र पनि उक्त जुन हत्यारा छ अहिले आफ्नै भाइ भएर पनि के गर्नु होइन, हत्यारा नै हो ऊ त, उनलाई चाहिँ कस्तो खालको सरकारले होइन अर्थात् प्रहरीले चाहिँ यस्तो खालको चाहिँ उहाँलाई सजाय भइदिए भोलिको दिनमा यस्तो घटनाहरू जरैबाट चाहिँ अन्त्य हुने थियो कि जस्तो लाग्छ, कस्तो खालको सजायको माग राख्न चाहनुहुन्छ?
हजुर हजुर।
त्यसलाई सुरक्षा हुनुपर्छ, आजीवन सजाय हुनुपर्छ त्यसलाई।
हामी
मेरो माग चाहिँ यति हो कि आजीवन सजाय।
माइला बा चाहिँ के भन्नुहुन्छ?
अब त्यसलाई कडाभन्दा कडा चाहिने। अब म हत्यारै हो भनेर प्रमाणित भइसक्यो एक किसिम होइन। अब यत्रो जिल्ला अदालत पनि गयो, त्यही बाइन छ। त्यसो भएपछि आजीवनसम्म नै त्यसको लागि चाहिँ त्यसलाई सजाय हुनुपर्छ त्यो अपराधीलाई।
कानुन
अब
एक्लै पनि मारेको होइन त पनि भन,
त्यसको सङ्गठितमा कुनै कहीँ शङ्काजनक भएको व्यक्तिहरूमा चाहिँ त्यसलाई तानेर कारवाही गरियोस्।
एक्लै मारेको त
एक्लै मारेको
भनेपछि यो
अरू
कस्तो
कुनै पनि हालतले होइन।
अनुसन्धान हुनुपर्छ।
अझै अनुसन्धान हुनु पर्यो होइन?
शङ्कामत व्यक्ति र घरको परिवारमा सबैलाई अनुसन्धान र कारबाही होस्।
यसको परिवारलाई नै निकालेर चाहिँ सजाय दिनुपर्छ। किन घर बसिरहेछ? सबैलाई तानेर कारवाही होस्, कडाभन्दा कडा। र हत्याराको लागि चाहिँ यसलाई चाहिँ आजीवनभरि नै यसलाई, किनभने आमा जस्तो कुरो मार्नु अब दायाँ बायाँ होइन, यो त ठुलो यसले त
हुन्छ,
अपराध
सखाप अपराध भयो। यसलाई चाहिँ आजीवनभरि नै यसलाई थन्काइदिनु,
यो झगडा पहिला
जिन्दगीभरि चिसो जेलमै सडिरहोस् भन्न चाहनुहुन्छ।
जेलमै सडिरहोस् त्यो। हजुर।